हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभाग्वत गीता प्रथम अध्याय नेपाली अनुवाद। ओम श्री परमात्मने नमः। श्रीमतभाग्वत गीता अथवा प्रथम अध्याय। धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्यभूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डवको सैन्यलाई देखी दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे, हे आचार्य, पाण्डुपुत्रको ठुलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपदपुत्र धृष्टद्युम्नले रचेको छ। व्यूह रचनामा भीम, अर्जुन सदश बडा बडा धनुर्धारी शूरवीर युयुधान, विराट महारथी द्रुपद, धृष्टकेतु, चेकितान, बडा पराक्रमी काशीराज, पुरुजित, कुन्तीभोज, मनुष्यमा श्रेष्ठ सबै पराक्रमी युधामन्यु, बलवान उत्तमौजा, सुभद्राका छोरा, द्रौपदीका पाँच छोरा बडा बडा महारथीहरू छन्। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो जो मुख्य छन् सो सुन्नुहोस्। तपाईलाई जनाउन तिनको नाम पनि सुनाउँछु। तपाई भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा, धेरै अरू पनि शूरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउनमा निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अजय छ। उतापट्टिको भीमले रक्षा गरिएको जो सेना छ जित्न सकिनेछ। यसकारण तपाईहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख, भेरी, प्रणव, अनाहक, गौमुखहरू एकैसाथ बज्दा त्यो शब्द बडो भयङ्कर भयो। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख, भेरी, प्रणव, आनक, गौमुखहरू एकैसाथ बज्दा त्यो शब्द बडो भयङ्कर भयो। ता उपरान्त सेता घोडा जोतिएको ठूलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। श्रीकृष्णले पञ्चजन्य नामक शङ्ख, अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष मणिपुष्पक नामक शङ्ख बजाउँदा भए। महान धनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु, यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोर्न लाग्दो भयो। ताहा उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखी धनु उठाएर श्रीकृष्णसँग बिन्ती गर्दा भए।
हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनुहोस्, जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरौँ। यस रणसंग्राममा कस कसका साथ मैले लड्नु पर्ने रहेछ। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस संग्राममा जो लडाकुहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्रीकृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनुभयो। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजु, भाइ, छोरा, नाति, मित्र, ससुरा, सुहृदहरूलाई पनि देखे। ती उभिएका बन्धुहरूलाई देखी अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्तीपुत्रले विस्मात गरी बिन्ती गर्दा भए, हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे। मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ, गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्तिई बस्न नसक्ने भएँ। लक्षणहरू पनि म विपरीत देख्छु। युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिन। हे कृष्ण, म न विजय, न राज्य, न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु? सुख भोगले र मैले बाँचेर पो के हुन्छ? जसका निमित्त राज्यको उपभोगादिको सुखको इच्छा गर्ने हो, तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आशा छोडी यस युद्धमा खडा छन्। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भलै यी मेरो घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिन। भलै यी मेरा घात गरून्, तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिन। हे जनार्दन, यी कौरवहरूलाई मारी मेरो के भलो होला? यी आततायीलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे माधव, यस निमित्त आफ्ना बान्धव कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारी कसरी सुखी रहौँला? यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुलक्षयका दोषलाई र मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि परामुख हुन किन नजान्नु? हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ। धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रिनाले वर्णशंकर जन्मन्छन्। वर्णशंकर कुलघातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदान आदि क्रिया लुप्त भएका यिनीका पितृहरू पनि गिर्छन्। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति र कुलधर्म पनि नष्ट हुन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रिनाले वर्णशंकर जन्मन्छन्। वर्णशंकर कुलघातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदानादि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गिर्छन्। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति धर्म र कुलधर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुलधर्म पनि नष्ट भएकाहरूको अनन्तकालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। अहो खेद, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्धत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन्ता त्यो मेरो ठूलो कल्याण हुनेछ। सञ्जयले भने, यसो भनी रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुष बाण भुइँमा फाली रथ पछाडि बस्दा भए। ओम तत्सदिति श्रीमद्भागवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमो अध्याय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीताको प्रथम अध्याय नेपाली अनुवाद यहीँ समाप्त हुन्छ।